नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको साप्ताहिक कार्यक्रम खेलकुद गतिविधिको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता शिला शाही। यस कार्यक्रममा हामी साताभरिका खेलसँग सम्बन्धित गतिविधिहरूलाई समेट्ने जमर्को गर्दछौँ। नेपालमा साताभरि नै गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका कुराहरू चर्चामा रहेका छन् भने बुधबार नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस गण्डकी प्रदेशले फुटसल प्रतियोगिता आयोजना गरेको प्रतियोगितामा मैत्रीपूर्ण फुटसल प्रतियोगिताको उपाधि आयोजक गण्डकी फोनिजले हात पार्न सफल भएको छ। यस्तै नेपाल रिङ रेस्लिङ संघ र जापान बीच नेपालमा रेस्लिङ सञ्चालन सम्बन्धी सम्झौता पनि यसै साता भएको छ। आउनुहोस् अब यो साताभरि भएका खेलकुदका विषयहरूतर्फ लागौं। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद निर्धारित मितिमा नै हुने बताउनु भएको छ। पोखरा रंगशालामा गत सोमबार आयोजित पत्रकार सम्मेलनमा सदस्य सचिव घिसिङले नवौं खेलकुदको मिति बारम्बार परिवर्तन भए पनि यसपटक भने तोकिएकै मितिमा हुने बताउनु भएको छ। एक रिपोर्ट। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई निर्वाचनले प्रभाव नपार्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले दावी गर्नुभएको छ। सोमबार नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पोखरा रंगशालामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले मन्त्री परिषदकै बैठकबाट राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तय भएकाले निर्वाचनले यसलाई प्रभाव नपार्ने प्रश्न पार्नु भएको थियो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 4 गते हुने तय भएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा 11 टिमले 36 खेलका 407 इभेन्टमा पदकको लागि प्रतिस्पर्धा गर्नेछन्। 7 प्रदेश, 3 विभागीय टोली र एनआरएनको एक टोलीले प्रतियोगितामा सहभागिता जनाउनेछन्।
भएर आफूलाई उत्कृष्ट रूपमा प्रस्तुत हुने खेलाडीहरू त स्वाभाविक रूपले राष्ट्रिय टिममा अनुबन्धित हुने भन्ने कुरा हो। त्यो हरेक राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी राष्ट्रिय टिममा अनुबन्धित हुन्छ। राष्ट्रिय टिममा अनुबन्धित हुने खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुन्छ। यहाँलाई यस हिसाबमा बुझिदिनको निमित्त म आग्रह गर्न चाहन्छु, न कि त्यहाँ सहभागी हुने सबै खेलाडी भन्न खोजेको, सबै खेलाडी, बाँकी खेलाडीले पनि फेरि आफूलाई अर्को विभिन्न खालको नेसनल च्याम्पियनसिपमा हुने विभिन्न टुर्नामेन्टहरू हुन सक्छन्, त्यसमा फेरि आफूलाई अब्बल रूपमा फेरि साबित गरेर पुनः फेरि हाल्न पनि सकिन्छ। तर मूल गरी राष्ट्रिय प्रतियोगिता भनेको त्यहाँ हाम्रो त्यो खेलका निमित्त देशभरि रहेका खेलाडीहरूमध्ये उत्कृष्ट खेलाडीहरू छान्ने एउटा प्रतियोगिता पनि हो र त्यसरी छानिने प्रतियोगिता खेलाडीहरू शुद्ध राष्ट्रिय टिममा अनुबन्धित हुनेछ, त्यसरी अन्तर्राष्ट्रिय सहभागिता जनाइनेछ भन्ने कुरा यहाँलाई बुझाउँछ। दोस्रो प्रश्न पूर्वाधारको सन्दर्भमा हामीलाई खास गरी यहाँलाई थाहा छ, यति बेला 75 गर्नु थियो, किन त्यो बिचमा भएन, कोभिडको कारणले पनि भएन भन्छु म चाहिँ, किनभने यो सत्य हो। यो अर्को पुरानो सदस्यले नचाहेर मेरो त्यतातिर चाहिँ होइन, तर यति बेला हामीले यी सबै परिस्थितिहरू निर्माण गरेर गर्नका निमित्त दसौँ गर्नुपर्ने बेलामा नौ पनि हुन नसकेपछि 11औँ गर्ने समयमा नौ गर्ने हो कि अहिले तत्काल गर्ने हो भन्ने प्रश्न चाहिँ फेरि अर्को पेचिलो प्रश्न हो। किनभने नौ राष्ट्रिय खेलकुद हुन्छ र मैले अन्तर्राष्ट्रिय रूपमा आफ्नो राष्ट्रिय टिममा सहभागी भएर आफ्नो खेल जीवनमा आफूलाई माथि उठाएर अपडेटेड भएर जान पाउँछु भन्ने सोचेर सपना बुनिराखेको खेलाडीहरूको लागि यो बाटोको कारणले गर्दा समयलाई पर सार्ने गरी चाहिँ प्रतियोगिता लैजानु हुँदैन, यथाशक्य चाँडो गरिनुपर्छ भन्ने मान्यता मैले राखेर सरकारले पनि राखेको, मैले मात्र होइन, यही स्पिरिटका आधारमा हामीले चाँडो गर्न लागेको।
पोखरा रंगशाला भित्रको फुटबल मैदानको भिआइपी प्यारापिट अबको 10 दिनभित्रमा तयार हुने उहाँको भनाइरहेको छ। केही दिनदेखि पोखरामा रहेका सदस्य सचिव घिसिङले पोखरा आसपासका खेलकुद पूर्वाधारको अवलोकन तथा गण्डकी प्रदेशका मुख्यमन्त्री, पोखरा महानगरपालिकाका मेयर लगायतका व्यक्तिसँग प्रतियोगिताको सन्दर्भमा छलफल गरेको समेत बताउनु भएको थियो। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दीननाथ बरालको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा धन्यवाद ज्ञापन उपाध्यक्ष सुरज श्रेष्ठ र कार्यक्रम सञ्चालन महासचिव राजाराम पौडेलले गर्नुभएको थियो। राष्ट्रिय खेलकुद परिषद राखे पनि नेपाली खेलकुदको एकमात्र नियामक निकाय हो। नेपाली खेलकुदमा प्रशिक्षण, प्रतियोगिता र पूर्वाधार निर्माणको काम यहीँबाट हुँदै आएको छ। तर पूर्वाधार तयारीमा राखेपको प्राथमिकता अत्यन्त न्यून देखिएको छ। एक रिपोर्ट।
राष्ट्रिय खेलकुद परिषद नै नेपाली खेलकुदको एकमात्र नियामक निकाय हो। नेपाली खेलकुदमा प्रशिक्षण, प्रतियोगिता र पूर्वाधार निर्माणको काम यहीबाट हुँदै आएको छ। तर पूर्वाधार तयारीमा राष्ट्रिय खेलकुद परिषदको प्राथमिकता अत्यन्त न्यून देखिन्छ। 7 दशक लामो खेलकुद इतिहासमा नेपालमा पञ्चायतकालीन समयका पूर्वाधारले नै धानिरहेका छन्। यसमा सरकारका निकाय कसैको चासो छैन। खेलकुद पछिल्लो समय काठाबाठाको कमाई खाने भाँडो बनेको छ। यही असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुन गइरहेको 9औं खेलकुद प्रतियोगिताको बारेमा नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको ध्यानाकर्षण भएको छ। के के छन् त नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका मागहरू?
आवश्यक तयारी पुरा भएको छैन। प्रशिक्षण छनौट बिना नै राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि आयोजना गरिएकोले यथेष्ट समयमा कार्यक्रम गर्नको लागि आवश्यक पूर्ण तयारी गर्नुपर्ने देखिन्छ। यसको लागि हामीले यसको सम्बन्धित ठाउँमा यो बारेमा हामीले कुरा उठाएको छौँ। यसले अलिकति ध्यान आकर्षण नभएको हुनाले यसलाई हामीले प्रश्न पार्न चाहन्छौँ। खेलाडीहरूले चाहिँ उचित आवश्यक तयारी चाहिँ पुरा गर्नुपर्छ। समय यसले अलिक छोटो हुन्छ कि भन्ने हामीलाई लागेको छ। खेलकुद प्रतियोगितामा स्थानीय व्यवस्थापनको लागि प्रदेशका सरोकारवालाहरूलाई समेटेर व्यवस्थापन गर्नुपर्नेछ। हामीले यसमा पनि मैले तपाईँहरूको बारेमा पनि प्रश्न पार्न चाहन्छु। अझसम्म हामीलाई चाहिँ हाम्रो गण्डकी प्रदेशको एकजना मात्रै राखेर सम्पूर्ण व्यवस्थापनको कार्यकोषहरू चाहिँ केन्द्रबाटै भएको हुनाले यसमा चाहिँ हामी लोकतान्त्रिक खेलकुद सङ्घ यसमा पनि हामीले असहमत राखेका छौँ। र खेल गर्दै गर्दाखेरि खेल मैदानहरूको शान्ति सुरक्षा तथा खेलाडीहरूको सुरक्षामा ध्यान दिनुका साथै खेलाडीहरूको हकहितको सुनिश्चित गरिनुपर्ने भनेर हामीले त्यस कुरामा आवाज राखेका छौँ। भौगोलिक अवस्थाअनुसार गण्डकी प्रदेशको सबै जिल्लाहरूमा उपयुक्त रहने खेलहरू तत्तत् जिल्लाको स्थानमा नै खेलाइने व्यवस्था गरिनुपर्छ भन्नाले हामीले यो चाहिँ विभिन्न जिल्लाहरूमा गण्डकी प्रदेश भनेर पोखरामा मात्र नभइकन अन्य जिल्लाहरूमा पनि यसलाई खेल स्थल छनौट गरिदियो भने राम्रो हुन्छ भन्ने हाम्रो धारणा छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको खेलहरू मैदान तयार गर्नु पर्यो। हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने भन्छौँ, खेल मैदानहरू नै त्यो अवस्थामा नभएको हुनाले अहिलेको नौ राष्ट्रिय खेलकुदमा त्यही अनुसारको चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेल मैदानहरूको स्थापना हुनु पर्यो भनेर हामीले माग राखेका छौँ। हामी प्रतियोगिताको आर्थिक हरहिसाब पारदर्शी गरिनुपर्ने। अहिले तपाईँहरूको सबैको खेलकर्मीहरू र पत्रकार साथीहरूलाई पनि अलिकति यो कुरामा जिज्ञासा नै होला, किन भन्दाखेरि यो खेलकुदमा धेरै भ्रष्टाचार भयो भन्ने कुरा आएको हुनाले हामीले यो सार्वजनिक रूपमा र आर्थिकलाई चाहिँ पारदर्शी रूपमा हामीलाई यो देखाउनु पर्छ भन्ने यो हाम्रो लोकतान्त्रिक खेलकुदको मान्यता हो। र यो खेलकुद प्रतियोगितामा एउटा चाहिँ यो देशको संयुक्त सरकारमा रहेको पार्टीको सङ्गठन हामी भएको हुनाले यसमा लोकतान्त्रिक खेलकुद सङ्घले पनि अपनत्व प्राप्त गर्नुपर्छ भन्ने हाम्रो यसमा यो भनाइ छ। र दसैँ र यो अहिले महत्त्वपूर्ण कुरा त के भन्दा दसैँ र तिहारको बिचमा नौ राष्ट्रिय खेलकुद हुँदैछ, यो उपयुक्त समय हो कि होइन? किन भन्दाखेरि मैले मेरो अनुभवमा विभिन्न राष्ट्रहरू युरोपमा, अमेरिकामा, चाइना, भारतमा सबै राष्ट्रहरूमा राष्ट्रिय खेलकुद राष्ट्रिय पर्वमा पारिने चलन हुँदैन। एउटा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ राष्ट्रिय पर्वमा चाहिँ राष्ट्रिय खेलकुद पारिनु हुँदैन।
कसरी हुँदो रहेछ त खेल क्षेत्रमा भ्रष्टाचार?
2000मा ल्याएर एउटा किट पाउँछ, अहिले एउटा 8000को एउटा किट खेलकुद किटको व्यवस्थापन हुन्छ, त्यो चाहिँ लगभग लगभग 2000-3000 रुपियाँमा व्यवस्थापन हुन्छ। तर हामी अहिले त्यसलाई चाहिँ के भन्दा अहिले 8000 रुपियाँको त्यसलाई चाहिँ एउटा किटमा 13,000 जनाले पाउने किटहरू तपाईँ यो पारदर्शी 3000मा पाउने 4000मा पाउनेलाई यिनीहरूले 8000सम्म पार्छ। त्यो कुराहरूको चाहिँ खेलाडीले पाउनुपर्ने त्यो कुरा सुविधा जति खर्चमा तोकिएको छ त्यो पाउनु पर्यो।
नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ गण्डकी प्रदेशका अध्यक्ष हरिश्वर पोखरेलले यसरी आपत्ति जनाउनु भएको।
राष्ट्रिय खेलकुद परिषदले आएर गेम गर्ने हो यहाँ न तपाईँहरू बुझ्नुहोस् न त भुइँ गरे भइगयो त उनीहरूले झन्डा लिए भयो त सही होइन, किन हामीलाई गण्डकी प्रदेशलाई झन्डा दिनु पर्यो? मेरो त यो अपनत्वको अर्थ यो हो क्या। यो गयो भने त भोलि फेरि 40 वर्ष हामी कहाँ आउँदैन। पूर्वाधार बन्नु पर्थ्यो, खोइ पूर्वाधार बनेको? हरेक देशमा के हुन्छ, पूर्वाधार बन्छन्। गेम हुने भनेको पूर्वाधार बनोस् र भोलि सयौँ वर्ष त्यो पूर्वाधारै काम गरोस् भन्ने उद्देश्य पनि हो र खेलाडी पनि खेल्न पाउन् भन्ने उद्देश्य हो। यहाँ त के भयो भने बजेट सक्ने, दसैँ तिहारमा कोही गेम हुन्छ? मैले अहिले भनिनँ हजुरहरूलाई, खेलाडीले खाने हो कि बाबुआमासँग बस्ने हो कि उनीहरूको दिमाग उहाँ हुन्छ, खेल्न लैदिए गुरुले ट्रेनिङ गराएको हुन्छ, के आउँछ यहाँ? के हुन्छ? हुँदैन। त्यस कारणले हाम्रो पैसा, हामीले पैसा तिरेको चिज, यो कर तिरेको पैसा हो, त्यो पैसा सही सदुपयोग गर्नु पऱ्यो। हामी खेलाडी हौँ, खेलाडीलाई राम्रो गर्नु पऱ्यो। हिजो 3000 दिएको छ, आज 2000 छ, महँगी कति बढ्यो? खेलाडीले त्यो 2000ले हुन्छ, हिजो 3000 दिएन लगाउनुहोस् तपाईँहरू। त्यस्ता अनेक कुरा छन्। करप्सनको कुरा हामी होटेलको लिस्ट चाहिन्छ हामीलाई, होटेल कतिमा एग्रिमेन्ट गरे हो, खाना कतिमा हो, त्यो लिस्ट बाहिर राख्नुपर्छ। हामी छोड्दैनौँ त्यसै, किनभने त्यो अधिकार हो, हाम्रो पैसा हो, हामीले तिरेको पैसा हो, खेलाडीले पाउनुपर्छ।
नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको चर्चा चलिरहँदा केही खेललाई भने खेल्ने ठाउँ पनि छैन। खेल्ने ठाउँ नै नभएका खेललाई कहाँ खेलाउने भन्ने पिरलो छ। पोखरा रङ्गशालाभित्र धेरै खेलका पूर्वाधार छन्, तर पूर्वाधार भएर पनि ती खेल खेलाउन कठिनाइ छ। पौडी, हक्की, सुटिङ र रग्बी खेलका ठ्याक्कै पूर्वाधार छैनन्। पोखरा रङ्गशालाभित्र सुटिङ रेन्ज, पौडी पोखरी बनाउने राष्ट्रिय खेलकुद परिषदको योजना कोरोना अघि देखिएको थियो, तर कोरोनाको कारण देखाउँदै आलटाल भएपछि पौडी र सुटिङ प्रतियोगिताको हरिबिजोग छ। गण्डकी प्रदेशलाई खेलकुदको राजधानी बनाउने भनी भाषण गरिरहँदा पूर्वाधार विकास भने सम्झने पानी छम्कने जस्तै भएको छ। क्यामेरामा रबिना परियारका साथ TV reporter Ramchandra Adhikari, Fewa television, Pokhara.
गत बुधबार नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेशले फुटसल प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगितामा मैत्रीपूर्ण फुटसल प्रतियोगिताको उपाधि आयोजक गण्डकी फोनिजले हात पार्न सफल भएको छ। फोनिजको 23औं स्थापना दिवस मनाउने क्रममा फोनिज गण्डकीले आयोजना र कास्की जिल्ला शाखाको सह आयोजनामा भएको पुरुष तथा महिला मैत्रीपूर्ण फुटसलमा दुवै खेलमा फोनिज विजयी भएको हो। एक सामग्री।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेशको आयोजनामा भएको मैत्रीपूर्ण फुटसल प्रतियोगिताको उपाधि आयोजक फोनिज गण्डकीले जितेको छ। फोनिजको 23औं स्थापना दिवस मनाउने क्रममा फोनिज गण्डकीको आयोजना र कास्की जिल्ला शाखाको सह आयोजनामा भएको पुरुष तथा महिला मैत्रीपूर्ण फुटसलमा दुवै खेलमा फोनिज विजयी भएको हो। पुरुष टिममा फोनिज गण्डकीले नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको टिमलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गरेको हो। महिलातर्फ फोनिज गण्डकीको टिमले क्रियाशील महिला पत्रकारको टिमलाई टाई ब्रेकरमै 4-3 गोल अन्तरले हराएको छ। विजेता फोनिज गण्डकीको टिमले सिल, मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने उपविजेता टिमले मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। विजेता तथा उपविजेता टिमलाई गण्डकी प्रदेश खेलकुद विकास समितिका सदस्य सचिव तेज बहादुर गुरुङले पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज बहादुर गुरुङले खेलकुद स्वास्थ्यका लागि लाभदायक भएको बताउँदै यसले आपसी भाइचारामा पनि वृद्धि हुने बताउनुभयो। पत्रकारहरू लेख्ने मात्र नभई स्वस्थ हुनुपर्नेमा जोड़ दिँदै मिडियाको बेला बेलामा आयोजना हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले खेलकुदले पत्रकारको निर्णय गर्ने क्षमताको विकास हुने र यसले पत्रकारहरूलाई सृजनशील पनि बनाउने बताउनुभयो। 39 वर्षपछि पोखरामा हुने नवौं राष्ट्रिय खेलकुदमा पत्रकारले कलम र आवाज मार्फत साथ दिन उहाँको आग्रह रहेको छ। पत्रकारले गरेको खबरदारी र राम्रा कार्यको प्रचार प्रसारले प्रदेशमा हुने खेलमा महत्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। कार्यक्रममा फोनिज गण्डकीका सल्लाहकार होमबहादुर गुरुङ, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सरिता तिमिल्सेना पंगेनी र फोनिज गण्डकीका अध्यक्ष रुद्र बहादुर शिरीष मगर लगायतले मैत्रीपूर्ण खेलले स्वस्थ रहँदै पत्रकारिता गर्ने समयमा प्राविधिक शब्दहरूमा पनि ज्ञान हुने बताउनु भएको थियो।
तेस्रो गण्डकी प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता गत शनिबार सम्पन्न भएको छ। पोखरा रङ्गशालामा शनिबार सकिएको प्रतियोगितामा खुल्ला मेन्स डबल्सतर्फ होम गुरुङ र विधान अधिकारीको जोडीले उपाधि जित्न सफल भएको छ। फाइनलमा विशाल बस्नेत र विशाल गुरुङको जोडीलाई 2-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जित्न सफल भएको हो। उपाधि जितेको सो जोडीलाई कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका उपमहासचिव एवं गण्डकी प्रदेशमा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नगद 35,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको छ।
तेस्रो गण्डकी प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता गत शनिबार सम्पन्न भएको छ। पोखरा रंगशालामा शनिबार सकिएको प्रतियोगितामा खुल्ला मेन्स डबल्सतर्फ होम गुरुङ र विधान अधिकारीको जोडीले उपाधि जित्न सफल भएको थियो। फाइनलमा विशाल बस्नेत र विशाल गुरुङको जोडीलाई 2-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जित्न सफल भएको हो। उपाधि जितेको सो जोडीलाई कार्यक्रमका प्रमुख अतिथि एवं नेकपा एमालेका उपमहासचिव एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी शोभा गुरुङले 35,000 सहित सिल मेडल र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। फाइनलमा पराजित विशाल बस्नेत र विशाल गुरुङको जोडी दोस्रो भएको छ। दोस्रो हुन सफल उक्त जोडीले नगद 25,000 सहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगिताको खुल्ला मेन्स डबल्स तर्फको तेस्रो स्थान सुरेन्द्र हमाल र प्रवेश मगरको जोडी र सुजन थापा र दीपक राणाको जोडीले हात पारेको छ। उनीहरूले नगद 10-10 हजार सहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। भेटान्सतर्फ राजेश गुरुङ र शम्भु श्रेष्ठको जोडीले उपाधि जित्न सफल भएको छ। उक्त जोडीले फाइनलमा नरबहादुर गुरुङ र डोलराज आलेको जोडीलाई 2-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको थियो। उपाधि जितेको गुरुङ र श्रेष्ठको जोडीले 35,000 सहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। फाइनलमा पराजित गुरुङ र आलेको जोडी दोस्रो बन्दै नगद 25,000 सहित सिल मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघ गण्डकी प्रदेश, कास्की जिल्ला र पोखरा महानगर कमिटिको संयुक्त आयोजना र जिल्ला ब्याडमिन्टन संघको सहकार्यमा प्रतियोगिता 20 गते शुक्रबारदेखि पोखरा रंगशालामा सुरु भएको थियो। 44औं पुष्पलाल स्मृति दिवसका अवसरमा सफल व्यवसायका लागि स्वास्थ्य स्वास्थ्यताको माध्यम खेलकुद भन्ने मूल नाराका साथ प्रतियोगिता आयोजना गरिएको उक्त प्रतियोगितामा खुल्ला मेन्स डबल्सतर्फ प्रदेशभित्रका 25 र भेटान्सतर्फ 16 टिमले सहभागिता जनाएका थिए।
प्रदेश खेलकुद परिषद गण्डकीले पोखरामा मंगलबार आयोजना गरेको अभिमुखीकरण समापनमा खेलकुद मन्त्री राजीव गुरुङले प्रदेशले बजेटको सुनिश्चितता नगरेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै प्रदेश खेलकुद परिषद गण्डकीले आयोजना गरेको तालिममा गण्डकी प्रदेशका जिल्ला तथा प्रदेश स्तरीय खेल संघ तथा क्रियाशील क्लबका पदाधिकारी गरी करिब 100 जनाको सहभागिता रहेको थियो। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सफल पार्नुपर्ने बताउनु भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीले पोखरामा मंगलबार आयोजना गरेको अभिमुखीकरण समापनमा मन्त्री गुरुङले प्रदेशले बजेटको सुनिश्चितता नगरेकोमा चिन्तन व्यक्त गर्नुभएको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै प्रदेश खेलकुद परिषद गण्डकीले आयोजना गरेको तालिममा गण्डकी प्रदेशका जिल्ला तथा प्रदेश स्तरीय खेल संघ तथा क्रियाशील क्लबका पदाधिकारी गरी करिब 100 जनाको सहभागिता रहेको प्रदेश खेलकुद परिषद गण्डकी सदस्य सचिव तेजबहादुर गुरुङले बताउनुभयो। खेल संघ तथा क्लबलाई संस्थागत रूपमा अगाडि बढाउन कार्यक्रम गरिएको हो। उहाँले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरेरै कार्यक्रम गरेको बताउनु भएको थियो। तालिममा सहजीकरण गर्दै उहाँले प्रदेश खेलकुद परिषदको योजनाका बारेमा प्रश्न पार्नु भएको थियो। खेलकुदको विकास सम्बन्धमा गण्डकी प्रदेश सरकारको नीतिगत व्यवस्था, तयारी अवधारणाका बारेमा नीति तथा योजना आयोगका सदस्य डाक्टर सुभाष अधिकारीले सबैलाई जानकारी दिनुभएको थियो। नेतृत्व अभिमुखीकरण सम्बन्धमा नेपाल ओलम्पिक कमिटिको साइकोलोजी विभाग प्रमुख इन्द्रबहादुर गुरुङ र ओलम्पिक मुभमेन्टका बारेमा नेपाल ओलम्पिक एकाडेमीका निर्देशक रविराज कर्णिकरले प्रकाश पार्नु भएको थियो। खेल संघ तथा क्लबले राख्ने लेखा प्रणाली र लेखा व्यवस्थापनका बारेमा प्रदेश खेलकुद परिषदका लेखपाल नीलकण्ठ ढकालले जानकारी दिनुभएको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 11 टिमले 36 खेलका 407 इभेन्टमा पदकको लागि प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेलकुद भएको 39 वर्षपछि पोखरामा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन लागेको छ। नेपाल रिङ रेस्लिङ संघ र जापानबीच नेपालमा रेस्लिङ सञ्चालन सम्बन्धी सम्झौता भएको छ। संघद्वारा सञ्चालित लैनचौर स्थित रिङ रेस्लिङ एकाडेमीमा अब 2079 साल भदौ 15 गतेदेखि 6 महिने विशेष व्यावसायिक रिङ रेस्लिङ तालिम जापानिज प्रशिक्षकद्वारा दिइनेछ। व्यावसायिक रिङ रेस्लिङ बन्ने इच्छुक रेस्लरहरूले भदौ 1 गतेसम्म आफ्नो नाम दर्ता गराउनु पर्ने संघले जनाएको छ। यो विशेष तालिम जम्मा 50 जनालाई निशुल्क प्रदान गरिने समेत संघले जनाएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाली रिङ रेस्लिङहरूको सहभागिता बढाउने उद्देश्यले तालिम सञ्चालन गरिनेछ। तालिममा रिङ रेस्लिङसँगै खेल मनोविज्ञान, आहार र आकस्मिक उपचार पनि समावेश गरिने जनाइएको छ। छनौट भएका रेस्लरहरूलाई विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी गराउने संघले जनाएको छ। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघले आइतबार पोखरा रंगशालामा गरेको कार्यक्रममा उत्कृष्ट योगदान गरेको भन्दै नवलपुरलाई नगद 10,000 सहित सम्मान गरेको छ। महासंघले 25औं वार्षिक उत्सवको अवसरमा नवलपुरलाई उत्कृष्ट जिल्लाका रूपमा सम्मानित गरेको छ। सोही कार्यक्रममा वर्ष उत्कृष्ट पुरुष खेलाडी, वर्ष उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट प्रशिक्षक, सर्वोत्कृष्ट प्रशिक्षक संस्थापक अध्यक्ष र महासंघलाई योगदान गर्ने एकजनालाई पनि सम्मान गरेको थियो।
नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघले 25औं वार्षिक उत्सवको अवसरमा नवलपुरलाई उत्कृष्ट जिल्लाका रूपमा सम्मानित गरेको छ। महासंघले आइतबार पोखरा रंगशालामा गरेको कार्यक्रममा उत्कृष्ट योगदान गरेको भन्दै नवलपुरलाई नगद 10,000 सहित सम्मान गरेको हो। सोही कार्यक्रममा वर्ष उत्कृष्ट पुरुष खेलाडी, वर्ष उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट प्रशिक्षक, सर्वोत्कृष्ट प्रशिक्षक, संस्थापक अध्यक्ष र महासंघलाई योगदान गर्ने एकजनालाई पनि सम्मान गरिएको थियो। वर्ष उत्कृष्ट पुरुष खेलाडीमा गण्डकी प्रदेशका दिनेश बुढामगर, वर्ष उत्कृष्ट महिला खेलाडीमा बागमती प्रदेशकी रुबिका खड्का, उत्कृष्ट प्रशिक्षकमा प्रदेश 1 का राजेन्द्र धिमाल सम्मानित भएका हुन्। सर्वोत्कृष्ट प्रशिक्षकमा बागमती प्रदेशका गोपाल श्रेष्ठ, महासंघलाई महत्वपूर्ण योगदान गरेकोमा खाडादेवी गाउँपालिका पूर्व अध्यक्ष प्रेमबहादुर तामाङ र महासंघका संस्थापक अध्यक्ष खड्ग बहादुर राणाभाटलाई पनि सम्मान गरिएको थियो। सम्मानित सबैलाई सम्मान पत्रसहित नगद 10,000 प्रदान गरिएको थियो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङ, संघका पदाधिकारी लगायत उपस्थित रहेका थिए। 25 वर्षअघि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको महासंघ 2063 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको थियो। T20 लिगको पहिलो संस्करणमा खेलाडी छनौटका लागि ड्राफ्ट गरिने नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल T20 लिगको पहिलो संस्करणमा खेलाडी छनौटका लागि ड्राफ्ट गरिने भएको छ। खेलाडीको बारेमा टिमलाई पर्याप्त जानकारी नरहने भएकाले पहिलो संस्करणमा ड्राफ्ट मार्फत खेलाडी छनौट गरिने नेपाल T20का गभर्निङ काउन्सिलले जनाएको छ। खेलाडीको ड्राफ्ट आगामी महिनाको पहिलो सातामा गर्ने तयारी रहेको काउन्सिलले जनाएको छ। एक टोलीमा जम्मा 11 जना नेपाली खेलाडी रहनेछन्। टिम 16 जनाको बनाउनु पर्नेछ। हरेक टोलीले 5 जना विदेशी खेलाडी भित्र्याउन सक्नेछ। पहिलो संस्करणको प्रतियोगिता आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म सञ्चालन हुनेछ। क्यानले प्रतियोगितामा विभिन्न 6 सहरका 6 टोलीको सहभागिता रहने जनाएको छ। क्यानले लिगमा सहभागी रहने 4 टोलीको नाम र टिम मालिकको घोषणा गरिसकेको छ। यस्तै अन्तर्राष्ट्रिय खेलकुदको बारेमा कुरा गर्नुपर्दा पहिलो T20 क्रिकेटमा वेस्ट इन्डिज न्युजिल्यान्डसँग पराजित भएको छ। जमैकाको साबिना पार्कमा सकिएको खेलमा न्युजिल्यान्ड 13 रनले विजयी भएको हो। यस्तै युरोपेली च्याम्पियन्स लिगको विजेता रियल म्याड्रिडले यस सिजनको UEFA super कपको उपाधि हात पारेको छ। जिम्बाब्वेसँगको तेस्रो तथा अन्तिम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बंगलादेश 105 रनले विजयी भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। हवस् त यिनै खेलसँग सम्बन्धित गतिविधिसँगै कार्यक्रम खेलकुद गतिविधि अहिलेलाई यति नै। प्राविधिकमा रहेर साथ दिनुहुने रबिना परियारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी हप्ता अन्य खेल गतिविधिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म शिला शाही बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।